भन्दाखेरि अलिअलि गर्मी भने गर्मी बढी भइहाल्छ, अलिअलि जाडो भने जाडो बढी भइहाल्छ। ठिक्क त कहिले हुँदैन। सुविधा हुँदाखेरि, सुविधा नहुँदाखेरि चाहिँ अलिअलि जाडो भएको पनि मतलब हुँदैन, अलिअलि गर्मी भएको पनि मतलब हुँदैन। काम गरिरहेको हुन्छ, पसिना चुहाइरहेको हुन्छ, आनन्दले रमाइराखेको हुन्छ, होइन? सुनको सडक छ पिताको घरमा, मसित जाउँ पिताको घरमा, होइन? रुनु पर्दैन पिताको घरमा। किन रुनु पर्दैन भनेर मैले सोच्दै थिएँ भजन गाउँदाखेरि। रुनु नपर्ने कारण दुईटा हुन्छ। एउटा कि त्यो मान्छे मर्नु पर्यो, मरेपछि कहिले रुँदैन, होइन? दोस्रो कुरा चाहिँ यदि ऊ हाँसिरहेछ, खुसी छ भने रुनु पर्छ। अनि संसारमा चाहिँ हाँस्नुभन्दा बढी रुनै पर्छ। आजकल म बढी कमेडी च्याम्पियन हेर्ने गर्छु, रुन नपरोस् भनेर हल्का। त्यो चाहिँ एउटा शारीरिक रूपमा, आफ्नो बाहिरी रूपमा हो। तर परमेश्वरमा हामी लिप्त भयौँ भने, परमेश्वरको समीपमा हामी हुन्छौँ भने पक्कै पनि हामी रुन पर्दैन, किनकि पिताको घरमा हामी हुन्छौँ। त्यस कारणले गर्दा यो कोरस भोजनको लागि पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। दिदी र बहिनीले छान्नु भएर हामीलाई अगुवाई गर्नुभयो, यसको लागि पनि हामी उहाँहरूलाई धन्यवाद दिँदछौँ। र आज चाहिँ हामी इन्साफको विषयमा कुरा गर्दैछौँ। इन्साफ भनेपछि सायद यो नेपाली शब्द नहुन पनि सक्छ, तर इन्साफ भनेपछि नेपालीमा हामीले बुझ्नु पर्दाखेरि चाहिँ इन्साफ भनेको न्याय गर्ने, दोषी ठहराउने, जज गर्ने, नाप्ने, यो कुराहरू आउँदो रहेछ। त्यस कारणले गर्दाखेरि त्यो धारमा चाहिँ आज हामी परमेश्वरको वचनको कुराकानी गर्नेछौँ। र एकचोटि यस्तो भएछ, एउटा सानो कथाबाट सुरु गरौँ। एकजना गाउँमा ठुलो एउटा घोडा पालेको रहेछ। तपाईँले पढ्नुभयो होला, ठिकै छ, पढ्नुभयो भने चुप लागिरहनु होला, मैले भन्नु। घोडा पालेको रहेछ। अनि त्यो घोडा चाहिँ निकै ज्ञानी रहेछ, राम्रोसँग तालिम प्राप्त रहेछ। अनि एक दिन त्यो घोडा चाहिँ निकै राम्रो, निकै ज्ञानी र निकै बहुमूल्य खालको भएकोले गर्दा त्यहाँको राजाले आएर चाहिँ भनेछ त्यो मानिसलाई, तिम्रो घोडा मलाई बेच, म तिमीलाई राम्रो मूल्य दिनेछु। तर त्यो मानिसले भनेछ, हेर्नुहोस् राजा, यो घोडा चाहिँ मेरो घोडा मात्र होइन, मेरो घरको एउटा परिवार हो, परिवारको जन हो, त्यति धेरै मसँग नजिक छ, त्यस कारण एउटा घरको परिवारलाई म कसरी बेच्न सक्छु? त्यसपछि राजा ठिकै छ त भनेर भएछ। त्यस्तै हुँदाखेरि एक दिन चाहिँ के भएछ भन्दाखेरि घोडा अचानक डिसएपियर भएछ, बेपत्ता भएछ, कता गयो थाहा छैन। अनि त्यसपछि गाउँलेहरू भेला भएछ र त्यो बुढो मान्छेलाई भनेछ, बुढा तिमी कस्तो मूर्ख रहेछ, अस्ति राजाले तिमीलाई राम्रो दाम दिन्छु भनेको थियो, त्यो बेला बेचेको भए तिमीले यस्ता घोडाहरू कति किन्न सक्थ्यौ नि, बेचेन, अब खतम भयो तिम्रो जिन्दगी, घोडा गयो, कसले लग्यो, कसले बेच्यो होला, किन कसरी खायो होला, चोरेर लग्यो होला। त्यसपछि त्यो बुढो मान्छेले भन्यो, हेर्नुहोस्, न्याय गर्न हतार नगर्नुहोस्, तपाईँले अलिक बढी नै भन्नुभयो, मलाई यति थाहा छ, तबेलामा घोडा थियो, हिजो आज छैन, त्योभन्दा अरू कुरो म जान्दैन। अनि यस्तै हुँदा हुँदा एक दिन त के भएछ, त्यो घोडाले त जङ्गली थुप्रै घोडाहरू लिएर बगलै लिएर आएछ, बथानै लिएर आएछ। अनि त्यसपछि फेरि गाउँको मान्छेहरू भेला भएर, छिमेकीहरू भेला भएर चाहिँ भन्न थालेछ, ओहो हामीले अस्ति भनेको त गल्ती रहेछ, तिम्रो घोडा त चोरिएको होइन रहेछ नि, जङ्गल गएछ, यति धेरै घोडाहरू लिएर आयो, आजको दिन कस्तो लकी, तिमी कति लकी, आजको दिन कस्तो लकी दिन रहेछ भनेर भन्यो। फेरि त्यो बुढो मानिसले भन्यो, तपाईँले फेरि पनि जज नै गर्नुभयो, न्याय नै गर्दै हुनुहुन्छ, बरु सत्य कुरा के हो भन्दाखेरि मेरो घोडा एउटा थियो, अब थुप्रै लिएर आएको छ, त्योभन्दा अरू कुरो लकी हो कि अनलकी मलाई थाहा छैन। अनि यस्तै समय बित्दै गयो, उसको छोरा घोडामा चढेर त्यो जङ्गलबाट ल्याएको सानो अरू घोडाहरूलाई पनि सिकाउन थालेछ, तालिम दिन थालेछ। अनि त्यसपछि तालिम दिँदा दिँदा एकचोटि त लडेछ, लडेर खुट्टा भाँचेछ छोराको, एक मात्रै छोरा छ अनि बाउ छ। अनि गाउँको मान्छेहरू फेरि भेला भएर भन्न थाल्छ, एउटा तिम्रो साह्रै तिमी चाहिँ अनलकी रहेछौ, तिमी अभागी रहेछौ, एउटा भएको छोराको खुट्टा पनि भाँचियो। फेरि बुढो मान्छेले भन्छ, फेरि तपाईँहरूले जज नै गर्नु, मेरो छोराले घोडालाई तालिम दिँदाखेरि लड्यो र खुट्टा भाँच्यो, अब लकी दिन हो कि अनलकी दिन हो कि त्यो म भन्नु सक्दिनँ, त्यसो नभन्नु। अनि यस्तै हुँदाखेरि काम्रो साम्रो बाँधेर चाहिँ त्यो उपचार हुँदै थियो, तर खुट्टा चाहिँ भाँचेकै थियो, चोटिसक्यो। अनि त्यो देशको र अर्को देशको छिमेकी देशको लडाइँ भएछ। छिमेकी देश चाहिँ बलियो रहेछ। अनि त्यस्तैमा गाउँको सबै जवान जतिलाई सबैलाई अनिवार्य रूपमा त्यहाँको सरकारले चाहिँ लडाइँमा जाने हुकुम गरेछ, जानै पर्ने रहेछ। तर उसको छोरा चाहिँ खुट्टा भाँचेको हुनाले जान परेन रहेछ। अनि फेरि गाउँको मान्छेहरू आएर भन्न थाल्छ, ए बुढा तिमी त लकी रहेछ, कस्तो चाहिँ रुन थाल्छ। हाम्रो त सबै लग्यो, छोराछोरीहरू सबै लग्यो, अब तिनीहरू फर्किँदैनन्। हाम्रो देशको भन्दा त्यो देशको सेनाहरू बलियो छ, हाम्रो देश हार्छ। अब तिम्रो छोरा त रहन्छ, खुट्टा भाँचेको भए पनि छोरा त छ घरमा, हाम्रो त सबै लग्यो, आजको दिन तिम्रो लक्की रहेछ, भाग्यमानी रहेछ, हाम्रो त होइन रहेछ। फेरि भन्नु बुढा मान्छे फेरि भन्नु, फेरि तपाईँहरू चाहिँ न्याय नै गरिदिनुहुन्छ। मलाई यति थाहा छ, मेरो छोरा घरमा छ, तपाईँहरूको छोराहरू लडाइँमा छ। अब लकी हो कि होइन है। अब यो चाहिँ कथाले हामीलाई इन्साफको बारेमा अलिकति तस्बिर दिन्छ होला भनेर यो मैले भनिरहेको थिएँ। यो चाहिँ नैतिक शिक्षाहरूको एउटा किताबमा मैले पढिरहेको थिएँ। यस्तो खालको ज्ञान बुद्धिका कुराहरू चाहिँ हामी सामाजिक सञ्जालमा पाइरहेको हुन्छ। र आजको वचन हामी पढ्न गइरहेका छौँ मत्ती 7:1। मत्ती 7:1, मलाई हेरौँ स्लाइडमा। ल यसरी पढ्नेछौँ, 7:1 र 2 नै पढौँ है। अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ, किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। यहाँ दुईटा कुराहरू, एउटा दोषी ठहराउने, अर्को चाहिँ नाप्ने हो। अब यहाँ दोषी ठहराउने भनेको चाहिँ दोष लगाउने हो, तर नाप्ने कुरा चाहिँ खराब हुँदैन, खराब नै हो भन्न सकिन्न। नाप्ने भनेको तराजु अथवा लम्बाइ चौडाइ हैन, तपाईँको उचाइ कति छ, तपाईँको वेट कति छ भनेर तपाईँलाई नापिराखेको हुन्छ टेलरले लुगा सिलाउने बेलामा हैन। तपाईँको कम्मर पनि नापिरहेको छ, छाती पनि नापिरहेको छ, तपाईँको हातको लम्बाइ पनि नापिरहेको छ, प्यान्टको लम्बाइ हैन, सबै नापिराखेको हुन्छ। यो नाप्नु भनेको चाहिँ नकारात्मक हो त, नकारात्मक सकारात्मकको कुरै होइन। यो नाप्ने भनेको नाप्ने, के छ कति छ भनेर पत्ता लगाउने मात्र हो। तर चाहिने भन्दा बढी मोटो भयो भने यो मान्छे मोटो भयो भन्छ, त्यो चाहिँ के हो? नाप्नु त नाप्नु हो, तर नकारात्मक रूपमा भन्नु हो, दोष लाउनु हो, जज गर्नु हो, न्याय गर्नु हो। तिमी धेरै मोटो भयो राम्रो होइन, ठिक्क हुनुपर्छ भनेर भन्न खोजे जस्तो भयो। अनि कोही साह्रै पातलो भयो भने, सिद्रा भयो भने पनि ए कति चाहिँ यस्तो के भन्छ नसे भएको तिमी, के भन्छ गुन्द्रुके नसे भएको तिमी त बाँस जस्तो भनेर भन्नुहुन्छ। यो पनि पातलो छ र उसलाई पातलो भनियो, तर तिमी चाहिँ अति नै पातलो भयो, राम्रो होइन यो भन्ने किसिमले भन्यो। त्यस कारणले गर्दा दोषी ठहराउनु भने चाहिँ त्यहाँ आयो, तर नाप्नु मात्रै, तिमी कति छौ खोइ नाप्नु, तिम्रो हाइट अनुसारको र एज अनुसारको तिम्रो वेट छ कि छैन नापो भनेर नाप्नु र देखाउनु मात्रैमा केही त्यो दोषी ठहराउने होइन, त्यो चाहिँ नाप्नु हो। अब त्यसरी नै हामी अरू पनि हेर्छौँ र अलिक बढी हामी कुराकानी गर्नेछौँ। जस्तै इन्साफको अर्थ चाहिँ दोषी ठहराउने काम हामीले अघि पढ्यौँ भर्खरै, नाप्ने काम भनेर पनि पढ्यौँ होइन। इङ्ग्लिसमा जज भन्यो, मेजर भन्यो, यही कुरा आयो। अनि दोष र नापको कुरा आयो। हुन्छ, हामी अरू पनि हेरौँ। यो चाहिँ अदालत मैले देखाउन खोजेको। अदालतमा चाहिँ के हुन्छ? न्याय अन्याय छुट्याउने काम हुन्छ होइन, न्याय र अन्याय छुट्याउने काम हुन्छ। कसैको बाझो भएको छ, कोही बाझो भएको छ भने त्यसमा को दोषी को चाहिँ निर्दोषी भनेर पत्ता लगाउने काम हुन्छ। त्यहाँ दिएको बयान अनुसार र त्यहाँ दिएको हुन्छ प्रमाणको आधारमा होइन त। र कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि प्रमाण पुर्याउन नसक्दाखेरि निर्दोष मान्छे पनि दोषी ठहराउनु र दोषी मानिस पनि निर्दोष साबित हुन पुग्दछ। अनि अहिलेको पापै पापले भरिएको दुनियाँमा धेरै मानिसले चाहिँ लोभी पापी भएको कारणले चाहिँ र डरको कारणले निर्णय गर्नुपर्दा, अरूहरूको आफूभन्दा ठुलो पदका मानिसहरूको दबावको आधारमा निर्णय गर्नुपर्दा, कहिलेकाहीँ पैसाको लोभमा परेर निर्णय गर्नुपर्दाखेरि चाहिँ न्याय अन्याय छुट्याउने कुरामा पनि के हुन्छ, जो साँच्चै भएको घटनाभन्दा फरक किसिमले कहानी बनाएर स्टोरी भनेर चाहिँ प्रमाण जुटाएर भनेको गलत प्रमाण जुटाएर पनि दोषीलाई निर्दोष साबित गर्ने काम हुन्छ र निर्दोषलाई दोषी साबित गर्ने काम पनि भइराखेको छ, होइन त? यस्ता कुरा त हामी हाम्रो समाजमा प्रशस्त देख्न सक्छौँ। तपाईँको कुनै एउटा घटना भयो भने अथवा कुनै साथीको आफन्तको घटना भयो भने तपाईँ अदालततिर जानुहुन्छ, त्यहाँ यति धेरै मानिसहरू आउँछ, यति धेरै केस भएको हुन्छ, यति धेरै त्यहाँ चाहिँ उनीहरूको विवादहरू भएका हुन्छन्। ती कुरा सुन्दाखेरि हामीलाई ठहरै हुन मन लाग्छ। यति धेरै दिक्क लाग्दो, यति धेरै निराश लाग्दो, दुःख लाग्दो घटनाहरू भइराखेको हुन्छ। दिनदिनको जीवनमा पनि हामीले डिभोर्सका कुराहरू, पारपाचुकेका कुराहरू हामी सुनिराखेको हुन्छ। पारपाचुके अथवा विवाह विच्छेद किन हुन्छ? बुढीले भन्छ बुढाको दोष छ, मेरो बुढा खत्तम, मलाई बुझ्दैन। अनि बुढाले पनि भन्छ मेरो बुढी खत्तम, मलाई बुझ्दैन, मलाई अर्को उपाय चाहियो। अनि त्यसपछि लौ न त जाउँ तेस्रो पक्ष कहाँ जाउँ, हामी दोस्रो तेस्रो एउटा दोस्रो पहिलो दोस्रो पक्ष भयो, तेस्रो पक्ष कहाँ जाउँ, अनि फैसला सुनौँ। त्यसपछि त्यो निवेदक हुन्छ एउटा, त्यसपछि अर्को चाहिँ त्यहाँ जानुपर्छ अदालतले बोलाएपछि। त्यसो दुई पक्ष हुन्छन्, कुराकानी हुन्छ, कसको दोष कसको के, अनि दोष बढी जसको छ उसले हर्जना तिर्नु पर्यो, होइन? जो चाहिँ के भन्छ पीडित छ उसलाई हर्जना दिनु पर्यो। यसरी चाहिँ श्रीमान र श्रीमतीको बिचमा पनि पारपाचुकेमा पनि दोष लगाउने काम हुन्छ। अनि अब वकिलहरूले चाहिँ अथवा न्यायाधीशले, वकिलहरूले चाहिँ बहस गर्ने, न्यायाधीशले निर्णय गर्ने, यो कुरामा अब वकिल र न्यायाधीशहरू खुसी हुन्छन् कि दुखी हुन्छन् मलाई थाहा छैन, तर उनीहरू यो निर्णय गर्छन्, हैन? अब यहाँ श्रीमान र श्रीमती जो डिभोर्स हुँदैछन्, विवाह विच्छेद हुँदैछ, उनीहरूमध्ये दुई मध्ये को खुसी हुन्छ को दुखी हुन्छ त्यो पनि म जान्दिनँ, तर उनीहरूले मध्ये एउटाले बढी चाहेको हुन्छ यो विवाह विच्छेद होस्, अर्कोले पनि चाहेको हुनसक्छ, अर्कोले चाहिँ नचाहेको पनि हुनसक्छ, तर एउटाले बढी चाहेपछि निवेदन हालेपछि दिनुपर्ने हुन्छ। यस्तो छ। अर्को पनि हेरौँ, यहाँ मान्छेलाई लाँदैछ है, यो मान्छे चाहिँ दोषी साबित भइसकेको नभए पनि दोष लगाइसकेको छ र अब अदालतमा लाँदैछ, तर त्यहाँ ठोकेको हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि यो मान्छे अब दोषी ठहरिसक्यो, हतकडी लागेको छ, ऊ त्यहाँ ठोक्दैछ, त्यसले गर्दा उसलाई अब सजायतिर लाग्छ, जेलखाना अथवा मृत्युदण्ड जे पनि हुनसक्छ, होइन? अर्को पनि हेरौँ, यो पनि तराजु छ, तराजु भनेको जोख्ने हो, होइन? जोख्ने यहाँ चाहिँ अब न्याय चाहिँ जोख्ने कुरा हुँदैन, यो चाहिँ सिम्बोलिक हो, साङ्केतिक हो। यसले चाहिँ त्यहाँ दुईतिर दुईटा मान्छेलाई राखेपछि दोषीको त्यो चाहिँ तल गराउनु पार्छ भनेर यहाँ चाहिँ खासमा मान्छेलाई जोखिँदैन, यो तुलो चाहिँ एउटा सिम्बोलिक हो। सही किसिमले यहाँ निर्णय हुन्छ, कसैले यहाँ हस्तक्षेप गर्दैन भन्ने छ, सङ्केत दिँदछ, हो कि भन्नु त? अझ हेर्नु तल, जसले जे गरे पनि केही नभन्नु त त्यसो भए, किनकि त्यो पहिलेको मत्ती 7:1 र 2 पदमा के भन्यो भन्दाखेरि स्पेसली 1मा अरूलाई दोषी नठहराऊ र तिमीलाई पनि दोषी ठहराइनेछ, तर यदि तिमीले दोषी ठहरायो भने तिमीलाई पनि दोषी ठहराइनेछ। भनेपछि अब हामीले दोषी ठहराउन अब हामी डराउँछौँ, अब दोषी नठहराउनु, केही नगर्नु होइन त, केही नगर्नु पर्ने होइन त, हो। अब यहाँनिर आएर हामीलाई असमञ्जसमा पार्दछ, यहाँनिर आएर हामीलाई चाहिँ अप्ठ्यारोमा पार्दछ परिस्थितिले। परमेश्वर यस बारेमा के भन्नुहुन्छ त? यो चाहिँ मैले गरेको प्रश्नहरू कि अब हाम्रो जीवनलाई हेरौँ, हामी क्रिस्चियन जीवनलाई एकचोटि हेरौँ, जस्तै मैले गल्ती गरेँ भने तपाईँहरूले जसको विरुद्धमा मैले गल्ती गरेको छु तपाईँले चाहिँ मेरो गल्तीलाई देखाउने कि नदेखाउने? यहाँ अघि मत्ती 7:1 अनुसार नदेखाउने, हैन? नदेखाउने। देखायो भने के हुन्छ? तपाईँको पनि गल्ती होला, कुन छ, कुन गल्ती छ त्यो परमेश्वरले अथवा कोही मानिसले देखाइदिन्छ, अथवा मै देखाउँछु होला, होइन? तपाईँले मेरो एउटा गल्ती देखाउनुहुन्छ होला, मैले तपाईँको त्योभन्दा बढी गल्ती देखाउन थाल्छु होला, सायद देखिरहेको हुन्छ होला। त्यस कारणले गर्दा चुप, होइन? अनि त्यसपछि के हुन्छ? तैँ चुप मै चुप, काले काले मिलेर चोरेको भाले, काले काले मिलेर भने तपाईँ पनि काले, तपाईँ पाप गरेको, म पनि पाप गरेको काले, दुईजना मिल्ने भाले खान्छ। अनि भालेको मालिकले थाहा पाउँदैन। यो खालको परिस्थिति चाहिँ समाजमा व्याप्त छन्। अब हामीलाई यही कुरामा चाहिँ यो कुराको सिद्धान्तलाई स्थापित गर्न मत्ती 7:1 पदले खोज्दैछ त भन्ने प्रश्न उठ्छ। हामी अर्को स्लाइडहरू हेर्नेछौँ। प्रेरित 7:27 के भन्दो रहेछ, 28 पनि, जुन मानिसले अर्को मानिससित कुव्यवहार गर्दै थियो त्यसले मोसालाई घचेट्यो अनि भन्यो, मोसालाई घचेट्यो मिलेर भन्यो, के भन्यो? कसले तिमीलाई हाम्रो शासक अनि न्यायकर्ता बनायो? जसरी तिमीले हिजो मिश्र देशवासीलाई मार्यौ, मार्यौ होइन, मार्यौ हुनुपर्छ, मार्यौ, त्यसरी नै मलाई मार्छौ यहाँ भन्दछ। यो चाहिँ के भन्छ, प्रस्थानको 2 अध्यायको 14 पदबाट लिएको हो। यो प्रस्थानको 2:14 पद भनेको पुरानो करार हो। पुरानो करारको समयमा मोसाको जीवनमा घटेको घटना चाहिँ यो हो। तर पछि यो प्रेरितको पुस्तकमा यसलाई उल्लेख गरिएको छ, रेफरेन्सको रूपमा उल्लेख गरिएको छ। अब यसको पृष्ठभूमि के छ त? कतिजनालाई त थाहै छ, थाहा नपाउनको लागि अलिकति छोटकरीमा भन्न चाहन्छु। मोसा चाहिँ आफ्नो जातिहरूलाई प्रेम गर्ने, आफ्नो जातिहरूको उन्नति र प्रगति चाहने व्यक्ति थिए। अब एकचोटि तपाईँ कल्पना गर्नुहोस्, तपाईँको आफ्नो परिवारमा, तपाईँ आफ्नो समाजमा को त्यस्तो व्यक्ति छ जसले तपाईँको प्रगतिको लागि, तपाईँको मुक्तिको लागि मरिमेटेको छ, तपाईँको उन्नतिको लागि, तपाईँको मुक्तिको लागि त्यो मानिस खटिराखेको छ, दुःख भोगिराखेको छ, काम गरिराखेको छ, प्रयत्न गरिरहेको छ। त्यस्तो व्यक्ति तपाईँ सोच्नुहोस् भने मलाई भन्नुपर्दैन। अहिले धरानमा एकजना व्यक्ति छ, धरान जनताको लागि, होइन? काठमाडौँ नगरपालिकामा एउटा व्यक्ति छ, काठमाडौँ नगरपालिका। देशको लागि को छ मलाई थाहा छैन। तर मोसाको कुरा गर्दाखेरि चाहिँ मोसा एक यहुदी व्यक्ति थिए, तर मिश्रको राजाको दरबारमा हुर्केका थिए, होइन? त्यसको सेरोफेरो नानी बेली त्यो कथा त लामै छ, म त्यो भन्न चाहन्न अहिले। तर संजोगवश उनी मिश्र देशको राजाको दरबारमा उनका छोरी राजकुमारीको दया र निगाहले हुर्किराखेका थिए। तर हुर्किँदै जाँदा उनले आफ्नो रुट पत्ता लगाएका थिए, उनले आफ्नो जरा पत्ता लगाए, म को हुँ भन्ने कुरा उनले चिनेका थिए। त्यस कारणले गर्दा उनी मिश्रमा हुर्के पनि, दरबारमा हुर्के पनि म मिश्री होइन भन्ने उनले थाहा पाएका थिए। उनी यहुदी थिए भन्ने कुरा उनलाई थाहा थियो। उनी परमेश्वरले चुन्नुभएका मानिसहरूको बिचका एकजना व्यक्ति थिए भन्ने उनलाई थाहा थियो। त्यसैले गर्दा मिश्रमा भएका यहुदीहरू दासत्वमा थिए। अहिले नेपालीहरू विभिन्न देशहरूमा गएर काम गरिरहेछ। अब दास भन्यो भने रिसाउनुहुन्छ होला उहाँहरू, तर उहाँहरूलाई कसैलाई मैले व्यक्तिगत रूपमा भन्नु खोजेको होइन। अरूको देशमा गएर काम गर्नु र पैसा लिएर आफ्नो आवश्यकता पूर्ति गर्नु, आफ्नो होइन घाँस मासको व्यवस्था गर्नु, एक खालको दास नै हो। दास फरक फरक खालको हुन्छन्, दास हुने कारण पनि फरक फरक हुन्छन्। लडाइँमा हारेर लगिएकाहरू पनि दास हुन्छन्, कोही किनेर लगिएका हुन्छन्, कोही किनेर लगिएका सन्तानहरू हुन्छन्, ती सबै दास नै हुन्छन्। अनि यसरी चाहिँ अहिले विभिन्न देशमा नेपालबाट यो देशबाट गएर मजदुरी गरिरहेका उहाँहरू दास हुनुहुन्छ। र म चाहिँ दास होइन, म कहिले हुँदैन भनेर म भन्न सक्छु। म चाहिँ एउटा यो देशको व्यक्ति हो। अनि हजारौँ लाखौँ मेरा दाजुभाइ दिदीबहिनीहरू अर्को देशमा गएर दास भएका छन्, म पनि एक दिन हुन सक्छु, सम्भावना छ कुनै कारणवश, होइन। त्यस कारणले मैले यो न्याय गर्ने होइन, तर जे भएको छ त्यो घटना मात्रै भन्दैछु, मैले न्याय गरिरहेको छैन। तर दास त दासै हो, यति चाहिँ म भन्छु, किनकि त्यो दास हो भने दास हो भन्न सक्नुपर्छ। त्यो भनिन भने मैले न्याय गरेको हुन्छ, मैले गल्ती गरेको हुन्छ, मैले पाप गरेको हुन्छ। त्यस कारणले गर्दा चाहे त्यो अरब देशमा होस्, चाहे खरब कमाउने देशमा होस्, जहाँसुकै होस्, पूर्व पश्चिम उत्तर दक्षिण मध्य पूर्वी, होइन, जहाँसुकै होस्, दास नै हो। यति चाहिँ मैले भनेको। रिस उठ्यो भने मलाई माफ गर्नु। मोसा पनि त्यसरी मिश्र देशमा थिए, अनि त्यहाँ चाहिँ दास भएका मानिसहरू थिए, दासका छोराछोरीहरू थिए, उनीहरू पनि दास नै थिए। अनि त्यहाँका स्थानीय नेसनलहरूले चाहिँ, त्यहाँका स्थानीय सिभिल सोसाइटीले, सिभिल मान्छेहरूले अथवा नागरिकहरूले चाहिँ, आफ्नै देशका नागरिकहरूले चाहिँ यो इसरायलबाट गएका यहुदीहरूलाई चाहिँ दोस्रो नागरिकको दर्जामा हेर्थे, दासको रूपमा हेर्थे। त्यसैले गर्दा हेर्थे, उनीहरूलाई मान्छेले गर्नु सक्ने कामभन्दा बढी लगाउँथे, पशुलाई भन्दा बढी उनीहरूले हेप्थे, होइन, लुकडाउन गर्थे, घृणा गर्थे, है, सताउँथे। किनकि यिनीहरूको अर्को कुनै उपाय छैन, यिनीहरू हाम्रो देशमा आएका छन्, यिनीहरू जसरी पनि यहाँ बस्छन्, यहाँ काम गर्छन्, यहाँ खाना र काम गर्न पाउनुको लागि यिनीहरू जति पनि दुःख भोग्छन् भन्ने उनीहरूलाई लागेको। त्यही भएर धेरै दुःख सताउँथे। अनि त्यो अन्याय देखेर चाहिँ मोसालाई मन परेन। आफ्नो देश र आफ्नो जाति, आफ्नो समुदायप्रतिको उसको मोह, प्रेम र आदरले उसको हृदयमा चोट पारेको थियो। अनि आफ्नो जातिप्रति अरूले हेपेको, दुःख दिएको उनले सहन सकेन र उनले के गरे, गएर चटपसँगले त्यो मिश्रीलाई शेष गरे। उनी त जवान थिए, बलिया थिए, बुद्धिमान पनि थिए, तर अब उनले गरेको काम कति ठिक कति बेठिक यो पनि म भन्दिनँ, यो हिसाब गर्ने काम पछि होला, होइन। तर उनले मारेर त्यसपछि उनले बालुवामा गाडिदिए। तर कोही न कोही व्यक्तिले त देखे, होइन, भित्ताको पनि कान हुन्छ भन्छन्, आँखा पनि हुँदो रहेछ। तर हामीलाई मन पर्यो भने हामी बाहिर निस्किन सक्छौँ सजिलै घरबाट, तर भित्ता बाहिर निस्किँदैन, जहिले पनि यहीँ बसिरहन्छ। यसको पीडा हो। भित्ता बाहिर निस्किनलाई, भित्ता त घरबाट बाहिर निस्किनलाई भूकम्पै आउनुपर्छ, होइन। तपाईँको आँखा बाहिर निस्किनलाई तपाईँ गए पुग्छ, होइन, त्यो ढोकाबाट। तर यो भित्ता चाहिँ बिचरा, यसको कान छ, यसको आँखा छ रहेछ, तर पनि यो निस्किन सक्दैन, यहीँ बसिरहन्छ, हेरिरहन्छ, हुन सक्दैन। यो निस्किनु पर्यो भने के गर्नुपर्छ? ठुलै भूकम्प आउनुपर्छ। यो चाहिँ हँसाउनलाई भनेको हाँस्नै भनेको। अनि मोसा त्यस्तो व्यक्ति थिए र उनले सोचेको थियो कसैले देखेन, तर कसै न कसैले त देखेका थिए। अनि अर्को व्यक्ति के भइरहेको थियो, अब यहाँ हेर्नुहोस् है, असल काम गर्नेहरूप्रतिको प्रतिफल राम्रो पनि नराम्रो पनि हुनसक्छ। मोसालाई कस्तो भयो यस विषयमा चाहिँ, एकचोटि आफ्नै दाजुभाइहरू अर्थात् आफ्नै इसरायलका मानिसहरू जो मिश्रमा थिए उनीहरू एक आपसमा झगडा गर्दैछ। अनि मोसाले देख्यो, मोसालाई दया लाग्यो, अरे मेरै दाजुभाइ मेरै यहुदीहरू चाहिँ झगडा गरिरहेछ, यस्तो गर्नु राम्रो हुँदैन, यो कसैको लागि भलाइ हुँदैन, हामीलाई नै घाटा हुन्छ भनेर उनले गएर के गरे, दुईटा यहुदीहरूलाई, आफ्नो जातिहरूलाई, आफ्नो दाजुभाइलाई तपाईँहरू झगडा नगर्नुहोस्, राम्रो होइन भनेर चाहिँ भने। तर त्यसमध्ये रिसाइरहेको थिए, दुइटै रिसाइरहेको थियो होला, जोसमा थियो होला, आगो भइरहेको थियो होला। अनि उनले के भन्यो, तिमीलाई हाम्रो न्याय गर्ने कसले बनायो? तिमी शासक हो, तिमी यहाँको लिडर हो, तिमी यहाँको रुलर हो। त्यो मिश्रीलाई अस्ति तिमीले मारेको थियौ नि, आज तिमीले मलाई पनि मार्न चाहन्छौ? त्यो हृदय बस्ने कुरा होइन। उनले त आफ्नो मान्छे भनेर पो प्यारका साथ मायाका साथ भनेको थिए, यस्तो नगर्नु राम्रो होइन, सम्झाउनु खोजेका थिए। तर तिमीलाई कसले हाम्रो शासक बनायो, कसले तिमीलाई हाम्रो न्याय गर्ने न्यायकर्ता बनायो भनेर यसरी भनेको। मोसाको मनमा साह्रै छोयो। उनी दयालु पनि थिए, होइन, उनको मनमा छोयो। उनले केही बोलेन, उनले वाद विवाद गरेन। उनले थाहा पाए, ल अब मेरै मान्छेहरूले पनि मलाई सपोर्ट नगर्दो रहेछ, मेरै मानिसहरूले पनि मलाई नबुझ्दो रहेछ, मैले त उनीहरूको भलाइको लागि गरेको थिएँ, नहुँदो रहेछ यसो। अब यस्तै हो भने कुन दिन मलाई पनि शेष पार्छ भन्ने विचार त्यहाँबाट निधान देशतिर अर्कै देशतिर। अब यहाँ मोसालाई न्याय गर्दा अथवा न्याय गर्ने कसले तुल्याएको? खासमा कसैले पनि तुल्याएको त होइन, तर उसले आफ्नो प्रेमको कारणले, आफ्नो दाजुभाइप्रतिको वास्ताको कारणले उसले त्यो गरेका थिए। तर त्यो कुरा चाहिँ आफ्नै मान्छेले बुझेको थिए। तपाईँ विचार गर्नुहोला। उदाहरण मैले सायद बढी दिइराखेको छु कि अर्को एउटा उदाहरण भनौँ। दुईजना मिल्ने साथीहरू छ कलेज पढ्दाखेरि, उनीहरू +2 पढे, ब्याचलर पढे, सँगसँगै 4-5 वर्ष 6 वर्ष सँगै पढे, एकदम मिले। त्यो बेला जवान मान्छेहरू, एउटा साथीले अर्को आफ्नो घरमा लग्यो होइन, आमा बाबुलाई चिनायो, घरको मान्छेलाई चिनायो, अनि अर्को साथीले पनि फेरि आफ्नो घरमा लग्यो, अनि त्यहाँ पनि चिनायो, एकअर्कालाई चिनायो। अनि कहिलेकाहीँ बर्थडे सँगसँगै मनायो होइन, कहिलेकाहीँ आफन्तहरूको विवाह कार्यक्रममा यस्तो राम्रो कुराहरूमा पनि सँगसँगै भयो, कहिलेकाहीँ मरौपरोमा दुःख घटनाहरूमा पनि सँगसँगै भए, रोए पनि, अनि फ्रेन्डसिप भयो, नजिकको सम्बन्ध भयो उनीहरूको। अनि त्यसमध्ये एउटाले कमाउन गयो, एउटा गएन। कमाउँदै गइसकेपछि कमाउन गयो, कमाउन थाल्यो, तर धेरै दुःखले धेरै सङ्घर्ष छ, कमाएको छ। अर्को चाहिँ गाउँमै छ, घरमै छ, कमाएको छैन, तर ऊ चाहिँ फ्री छ, स्वतन्त्र छ, यता डुल्छ उता डुल्छ, फोटो बनाउँछ, भिडियो बनाउँछ, साथीहरूसँग पहिले जस्तै रमाइलो गरिरहेको छ। तर विदेश जाने चाहिँ रमाइलो गर्नु पाएको छैन, दुःखले। अनि यहाँ बस्नेले चाहिँ के भन्छ, मलाई अत्यन्त जरुरी पैसा पऱ्यो, पैसाको जरुरी पऱ्यो, मलाई 1 लाख रुपियाँ दिनु, तिमीलाई 2 महिनाभित्रमा बुझाइदिन्छु। अनि मिल्ने साथी अलिअलि कमाएकै छ, दुःख गरेको छ, उसले सोध्छ मेरो साथीलाई साह्रै दुःख पऱ्यो होला, कमसेकम दुःखै गरेर भए पनि मैले त कमाएको छु नि, उसले त कमाउनु मौका पाएको छैन, दिइहाल्छ नि भनेर उसले भइ नभएको पैसा, ऋण त छ उसको पनि, तर साथीले एक दिन त्यो समय आइपुग्यो, उसले फर्काउने समय गएन, सकेन। उसले भन्यो अब मैले सकिनँ फर्काउनलाई, अब ठिकै छ, म ब्याज सहित दिन्छु। पहिले त ब्याज बिना थियो होइन, उसले भन्यो अब ब्याज सहित दिन्छु, फर्काउनु सक्। हुँदा हुँदा हुन्छ नि त, अब सकेन भने बिस्तारै ब्याज दिए पनि भयो नदिए पनि भयो। हुँदा हुँदा के भयो, अब वर्ष दिन भयो, 2 वर्ष भयो, गाह्रो हुन थाल्यो, फेरि पैसा चाहियो उसलाई। अनि उसले भन्यो त्यो पहिलेको 1 लाख मैले फर्काउन सकेको छैन, म ब्याज सहित दिन्छु, तर फेरि मलाई आवश्यक पर्यो, अब फेरि 2 लाख, तिमीले त कमाइरहेछौ, मैले त कमाएको छैन। अब त्यसबाट के हुन्छ होला उहाँहरूको सम्बन्ध? यो दुईवटा कुरा हुन्छ। एउटा के हुन्छ, हुन्छ नि त तिमीलाई साह्रै परेको छ भने चल चल। अर्को के हुन्छ, ओहो मैले भनेको कुरा 2-3 महिना दिन्छु भनेको 2 वर्ष भयो दिएको छैन, ब्याज पनि दिन्छु भनेको केही पनि दिएको छैन, अब 2 लाख दिनलाई मलाई गाह्रो छ, एउटा कुरा, दोस्रो कुरा फर्काउँदैन जस्तो लाग्यो। के भयो, दुईजनाको बिचको सम्बन्ध शङ्कामा परिणत हुन थाल्यो, फोन कलहरू कम हुन थाल्यो, भिडियो कलहरू कम हुन थाल्यो, हृदयमा के भयो, दुःख हुन थाल्यो, हृदयमा चोटहरू सुरुवात। त्यस कारणले हाम्रो व्यवहार, हामीले गरेको काम, हामीले बोलेको बोली कस्तो हुन्छ, कति त्यसको प्रभाव हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यो कुरा अर्को हेरौँ एकचोटि। ओके, मत्ती 19:28। येशूले चेलाहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो साँचो भन्दछु। म तिमीहरूलाई भन्छु भन्दा भइहाल्थ्यो, तर साँचो भन्दछु, होइन, यो जोड दिएको छ। जब नयाँ संसारको सृष्टि हुनेछ, मानिसको पुत्र त्यो महान सिंहासनमा बस्नेछ, अनि तिमीहरू पनि इस्राएलका 12 कुलमाथि हिसाब गर्दै 12वटा सिंहासनहरूमा बस्नेछ। हेर्नुहोस् है, अब अहिलेसम्म हामीले हेरिराखेका थियौँ मत्ती 7:1 र 2 पढ्दै कि हामीले चाहिँ इन्साफ गर्नु हुँदैन। इन्साफ गर्यो भने अघि पनि हामीलाई हिसाब गर्नेछ। अनि त्यसलाई अलिकति ब्यालेन्स केले गर्यो भन्दा, सन्तुलन केले गर्यो भन्दाखेरि तराजुले, नापले। कि इन्साफ गर्नु भनेको चाहिँ जे कुरा सही हो त्यो कुरा पत्ता लगाउन सक्नु र सो अनुसार व्यवहार गर्नु खासमा हो। तर त्यसरी मात्रै गर्दैन मान्छेले। जस्तै हामी कोही व्यक्तिले केही काम बिगार्यौँ भने अथवा सही नै काम गरे पनि हाम्रो दृष्टिमा, मेरो दृष्टिमा चाहिँ मलाई गलत लाग्यो भने मैले तुरुन्तै त्यो मान्छेले गलत गर्यो, काम बिगार्यो भनेर भनिदिन्छु नि, होइन? त्यो हिसाब गरेको भयो, तर दोष लागेको भयो। इन्साफ त इन्साफ नै हो, तर इन्साफमा चाहिँ दोष लाउने पनि हुन्छ, न्याय गर्ने पनि हुन्छ।
अथवा उसलाई दोषी ठहराउने पनि हुन्छ, निर्दोष साबित गर्ने पनि हुन्छ। त्यो दुवै नै इन्साफ हो। तर दोषी ठहराउने भनेको चाहिँ ऊ निर्दोष छ भनेर प्रमाणित गर्ने होइन, ऊ दोषी हो भनेर प्रमाणित गर्ने हो, चाहे ऊ दोषी होस् चाहे निर्दोषी होस्, होइन? यसरी बुझ्दै हुनुहुन्छ नि तपाईँ। तराजुको काम चाहिँ त्यो हो। तर अब हामी मानिसहरूमा के कमजोरी छ यो कुरा बुझ्नु होला। हामी मानिसहरूमा के कमजोरी हुन्छ भन्दाखेरि गलत कुरालाई गलत भन्नु हामी पत्ता लगाउन सक्दैनौँ, अथवा सबै कुरा नालीबेली नबुझिकन हामीले छिट्टो बोलिहाल्छौँ। त्यस कारणले हाम्रो बोलीमा चाहिँ होसियार हुनुपर्ने, we have to be careful what we say, त्यो एउटा। अनि दोस्रो कुरा चाहिँ हामीले सत्य कुरा पत्ता लगायौँ, त्यसको नालीबेली पृष्ठभूमिबाट पत्ता लगायौँ कि यो मानिसले गल्ती गरेको हो, तर पनि हामी डराउँछौँ, कुनै कारणवश हामी डराउँछौँ र हामीले यो मान्छेले गल्ती गरेको हो भनेर भन्न सक्दैनौँ। कि हामी चुप बस्छौँ, होइन भने गल्ती गरेको होइन भन्नेतिर हामी लाग्छौँ। अब यो के हो? यो पनि तराजुको काम हो, जोख्ने काम होइन, तौलाउने काम, इन्साफ गर्ने काम कुरामा आयो। तपाईँले बुझ्दै हुनुहुन्छ कि होइन? बुझ्नु भएको छ भने म खुसी हुनेछु, तर बुझ्नु भएन भने मलाई गाह्रो हुन्छ। किनकि अहिलेसम्मको हामीले पदहरू यो बाहेक अहिलेसम्म पदहरू हेर्दाखेरि चाहिँ हामीलाई दोषी नठानाउनु, अरूलाई, अरूको नजाँच्नु, अरूको न्याय नगर्नु, अरूको तुलना पनि नगर्नु, उसको हाइट पनि ननाप्नु, वेट पनि ननाप्नु, होइन, के पनि ननाप्नु भने जस्तो नकारात्मक रूपमा आइराखेको थियो। हामीले गरे पनि व्यवहारमा त गर्छौँ नि, होइन, तर पनि नगर्नु भनिरहेको। अब यो पदले चाहिँ के भन्यो त? मत्ती 19:28 पदले चाहिँ के भनिरहेको छ भन्दाखेरि मानिस पुत्र त्यो महान सिंहासनमा बस्नेछ अनि तिमीहरू पनि, कोहरू तिमीहरू भनेको उहाँका चेलाहरू, हामीहरू, होइन, हामी साँच्चै नै परमेश्वरलाई प्रेम गर्नेहरू, साँच्चै नै परमेश्वरको पछि लागेकाहरू, साँच्चै नै नयाँ जीवन पाएकाहरूलाई चाहिँ के भन्नुभयो? तिमीहरू पनि इस्राएलका 12 कुलमाथि इन्साफ, 12 कुल। अब सामान्य मानिसहरूलाई चाहिँ इन्साफ गर्ने नै हो, तर इस्राएलका 12 कुलमाथि पनि भन्नुहुन्छ। त्यो 12 कुलहरूको नाम थाहा छ होला नि तपाईँलाई, तपाईँ पढ्न सक्नुहुन्छ। अहिले भनिनँ, 12 कुलमाथि इन्साफ गर्दै इन्साफ गर्दै 12वटा सिंहासनमा बस्नेछौ। अब यो भनेको के त भन्दा हामीले पनि इन्साफ गर्नुपर्ने भयो। अघि मत्ती 7:1 के भन्यो? इन्साफ नगर, दोषी नठहराऊ, है। तर यहाँ के भन्यो? अब इन्साफ त गर्नुपर्छ। तर यहाँ चाहिँ कस्तो अवस्था भन्यो त भन्दाखेरि जब हामी परमेश्वरको कुराहरू सिक्दछौँ र परमेश्वरको इच्छा र उद्देश्यलाई बुझ्दछौँ, उहाँको ज्ञान अनुसार निर्णय गर्न सक्ने हुन्छौँ, त्यसपछि मात्रै यो 12 कुलमाथि इन्साफ गर्ने। परमेश्वरको कुरा नबुझिकन हाम्रो आफ्नो तरिकाले यो कुलमाथि निर्णय इन्साफ गर्न पाउँछ? पाउँदैन। त्यस कारणले गर्दा अब हेर्नुहोस् है, जस्तै चर्चमा हामी सङ्गति गर्दा अथवा आफ्नो व्यावहारिक जीवनमा अथवा पारिवारिक जीवनमा पनि हामीले केही परमेश्वरलाई मन नपर्ने र आपत्तिजनक विरोधका कार्यहरू हाम्रो जीवनबाट भयो भने, केही भुलियो भने अब यहाँ कसले इन्साफ गर्छ? कसले गर्छ भन्नुहोस् त? तिमीले गरेको पाप हो, यो गर्नुहुन्न थियो भनेर कसले भन्छ? मुख्य पास्टरले भन्नुहुन्छ, उहाँको जिम्मा हो। अनि उहाँलाई कसले त्यो जिम्मा दियो? परमेश्वर है। यो चाहिँ अधिकार प्राप्त भएको कुरा हो। मोसाको पनि अधिकार थियो, तर मोसा त्यहाँबाट बाटो लागे, होइन। अब यहाँ चाहिँ परमेश्वरले दिनुभएको अधिकारलाई प्रयोग गरेर त्यो एउटा सन्तुलनमा रहेर उहाँले चाहिँ हाम्रो पापलाई देखाइदिनुहुन्छ, यो गल्ती हो भनेर देखाउनुहुन्छ, त्यसलाई सच्याउने मौकाहरू दिनुहुन्छ। अनि मौका दिँदाखेरि चाहिँ सच्चिनुपर्छ, अर्कोचोटि पाप नगर्ने हुनुपर्छ, त्यस्तै पाप नदोहोऱ्याउने हुनुपर्छ। मलाई सच्यायो भनेर अब मलाई अनुशासन राख्यो, मलाई त न्याय इन्साफ गर्यो, मलाई त इन्साफ गर्यो, मलाई दोष लाग्यो, अब म यहाँ बस्दिनँ, मलाई हेप्यो अथवा मलाई नराम्रो गर्यो भनेर सुइँकुच्चा ठोक्नु हुँदैन। कतिजनाको यस्तो बानी हुन्छ, रिसाइहाल्ने अनि त्यसपछि भाग्ने, सुध्रिने मौका हुँदा पनि समय धेरै गइसक्यो। त्यसैले गर्दा म आजको वचनलाई यहीँ नै टुङ्गाउन चाहन्छु कि परमेश्वरले चाहिँ सामान्य रूपमा कुरा नबुझिकन अथवा गलत समयमा गलत व्यक्तिलाई गलत किसिमको शब्द प्रयोग गरेर अथवा गलत व्यवहारबाट हामीले अरूलाई इन्साफ गर्नु नहुने रहेछ, न्याय गर्नु नहुने रहेछ, त्यत्तिकै अरूलाई भन्न नहुने रहेछ। तर परमेश्वरको अधिकार पाएपछि परमेश्वरको ज्ञान अनुसार हामीले ठिक बेठिक छुट्याउन सक्ने भयो भने, परमेश्वरले गर भन्नुभयो भने त्यसपछि हामीले कसैले गल्ती गर्यो भने गल्ती देखाउने, राम्रो गर्यो भने राम्रो भनेर उत्साह दिने, त्यो गर्नु पर्दछ। व्यक्तिगत रिसिभको कारण होइन, व्यक्तिगत कारण होइन, तर परमेश्वरको मण्डलीलाई, परमेश्वरको चर्चलाई चाहिँ पवित्र राख्नको निम्ति, परमेश्वरको राज्यमा मानिसहरूलाई अगाडि बढाउनको निम्ति, होइन, मुक्तिमा निश्चित गराउनको निम्ति, पापबाट मुक्ति गराउनको निम्ति, होइन, पवित्रता कायम गराउनको निम्ति चाहिँ अगुवाले अथवा अभिषिक्त जनले चाहिँ यो गर्दछ। अनि त्यो चाहिँ हामीले मान्दै गयौँ भने हामी पनि सही बाटोमा लाग्दछौँ। यो कुरा भन्दै आजको खण्डलाई म यहीँ नै अन्त्य गर्न चाहन्छु। परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना। याहवे परमेश्वर, धन्यवाद तपाईँलाई। मत्ती 7:1-2 अनुसार हामी पढ्दै थियौँ सामान्य रूपमा कि मानिसहरू कसरी जजमेन्टल हुन्छन्, कसरी छिट्टै अरूको न्याय गर्ने हुन्छन्, त्यस्तो कुरा नहुनु भनेर तपाईँले सिकाइराख्नु भएको थियो। किनकि हामीले जसरी अरूलाई न्याय गर्छौँ हाम्रो त्यसरी न्याय हुनेछ। गलत किसिमको न्याय पनि हुनसक्छ, कडा पनि हुनसक्छ र हामीलाई त्यहाँ सिकाउनु भएको थियो। अहिले हामी मत्ती यो 19:28 हामी पढ्दै आउँदाखेरि परमेश्वरले न्याय गर्ने पनि बनाउनु भएको छ, तर सही निर्णय गर्न सक्ने, गलत र सही छुट्याउन सक्ने सिकेपछि सही कुरा छुट्याउन सक्ने, सही कुरा भन्ने, सही बाटोमा डोर्याउने, मानिसहरूलाई बचाउनको लागि चाहिँ यो सही कुरा भन्नुपर्ने कुराहरू तपाईँले सिकाउनु भएको छ। यसको लागि धन्यवाद। हामी पनि त्यसरी नै परिपक्वतामा अगाडि बढ्न सकौँ, सिद्धतामा जान सकौँ। दिनदिनको जीवनमा प्रभु तपाईँले हामीलाई डोर्याउनुहोस् र तपाईँ परमेश्वरको महिमा हामी देख्न सकौँ र तपाईँलाई पछ्याइरहन सकौँ। धन्यवाद। बिन्ती प्रार्थना परमेश्वरलाई चढाउँछु। सबैजनालाई धन्यवाद। जय मसीह। बाँकी समय सञ्चालक।
त्यस्तै हुन्छ। हुन्छ, अनि पास्टर विश्वासलाई धन्यवाद दिन्छौँ है। साँच्चीकै क्रिस्चियन जीवन जिउनलाई त त्यति सजिलो छैन है, अलिकति जटिल छ। अब हिसाब गर्ने कि अरूको दोष।